अमेरिकाले चलाएको त डलर आउनुपर्ने, भारतले चलाएको आइसी आउनुपर्ने चलाएको थियो भने आफू आफ्ना कमजोरी लुकाउन आफूले केही काम नगरेर अनि अरूलाई अरू अरू देशमा अरू देशको चाहिँ लाई टाउकोमा थुपारेर काहीँ हुन्छ। चुनावको बेलामा चाहिँ यति लामो लामो एजेन्डाहरू तयार गर्ने होइन, पार्टीले घोषणापत्रहरू तयार गर्ने, अर्थतन्त्रका कुरा गर्ने, आर्थिकका रोजगारका कुरा गर्ने, जितेर आइसकेपछि संसद भवन घर, संसद भवन घर, कहिलेकाहीँ उद्घाटन, कहिलेकाहीँ तपाईँको रिबन काट्ने। म त समग्रमा सम्पूर्ण युवाहरूलाई के आग्रह गर्छु भने तपाईँ अहिले एक ढिक्का हुन जरुरी छ होइन। तपाईँले परिवर्तन गर्न देशलाई चाहेको हो भने तपाईँ एक ढिक्का भएर चाहिँ अगाडि बढ्न जरुरी छ। र देशको हालत कस्तो भइदियो भने नीतिगत रूपमा यहाँ कसैले काम गर्न खोज्छ चाहन्छ भने पनि ऊ काम गर्न सकेन। नसक्नुको कारण चाहिँ नीतिगत केही सुधारहरू हुन सकेनन्, राजनीतिमा स्थिरता हुन सकेन र स्थिर सरकार बन्न सकेन। उद्योगहरू स्थापना गर्नुभएको छ, उत्पादनसँग जोडिनु भएको छ, उहाँहरूले पनि सही ट्र्याकमा काम गरिरहेको स्थिति छैन, किनभने कतै पनि तपाईँको चाहिँ नीतिगत सुधारहरू छैनन्, झन्झटिलोपन छ होइन। अब सरकारी तहमा काम गर्नलाई एकदमै गाह्रो स्थिति छ। अब 5-7वटा निकायले यसलाई गजलेको छ, राखेको छ। ब्याङ्कबाट पैसा ल्याएर करोडौँ रुपियाँ काहीँ लगानी गर्छ भने त्यो लगानी गरेको ग्यारेन्टी हुनुपर्छ, ऊ चाहिँ सुरक्षित हुनुभएको महसुस भएको हुनु गर्नुपर्छ। कति बेला के हुने हो भन्ने कुरो यहाँ ग्यारेन्टी छैन। मैले खाएँ खान पाएँ भने पाएँ, पाइनँ भने चाहिँ धाँधली गर्ने, आन्दोलन गर्ने, फेरि पनि सडकमा जिन्दाबाद र मुर्दाबाद गर्ने र धेरै मान्छेहरू उतार्ने, तछाड र मछाडको अबको राजनीति देखिन्छ।
नमस्कार, म महेन्द्र साई। अर्थ संसारको अर्थ बहसमा स्वागत छ। हामी अर्थ संसारको अर्थ बहसमा विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दछौँ। आज भने हामी समग्र निजी क्षेत्रको अवस्था, व्यवसायको अवस्था के छ र व्यवसायीहरूले भोग्नु परेका समस्याहरू के छन्, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ? के छ दाइ, व्यवसायको अवस्था के छ, व्यवसायीहरूको अवस्था के छ, यहीँबाट सुरु गरौँ न थोरै।
अब समग्रमा चाहिँ यो व्यवसाय के छ भन्ने प्रश्नदेखि चाहिँ साह्रै दुःख लाग्न थालेको छ, किनभने व्यवसाय उद्योग भन्ने अब हामी नेपालीलाई चाहिँ अब चाहिएन, कम चाहिने जस्तो देखिन्छ। किनभने यो एकदमै हामीले चाहिँ अब 15-20 वर्षदेखि कन्टिन्यू के भन्दै आयौँ भनेदेखि नेपालमा उद्योगहरू सम्भावना छन्, उद्योगहरू व्यवसायहरूको राम्रो चाहिँ व्यवस्थापन छ, गर्न सकिन्छ भन्दा भन्दै पनि अब यो एउटा कालखण्ड गयो। विगत लामो समयदेखि चाहिँ यो हेर्न सकिन्छ कि उद्योग र व्यवसाय भन्ने अब नेपालीलाई चाहिँ हामीलाई चाहिँ कमैलाई चाहिन थाल्यो, किनभने यसको कसैलाई मतलब पनि भएन होइन, कसैलाई चाहिँ काहीँ यो सम्मानित पेसो पनि भएन। कता मोडिँदैछ समाज, के हुँदैछ समाज जस्तो चाहिँ एउटा महसुस भएको छ। उद्योग व्यवसाय भन्ने चाहिँ, उत्पादन भन्ने चाहिँ अब यो कसैलाई पनि नचाहिने जस्तो देखिन्छ। त्यस कारणले अवस्था त एकदमै नाजुक छ। अवस्था उद्योग व्यवसायको एउटा नाजुक स्थिति छ, देशमा स्थिर सरकार छैन। अब अहिले समग्रमा चाहिँ अब कसरी यसलाई चलाउने, कसरी गर्ने भन्ने कुरामा पनि गाह्रो स्थिति छ।
यस्तो निराशाको अवस्था किन आयो? कहाँ नजिक के गर्नु पर्थ्यो, कहाँ नजिक हाम्रो नट लुज भयो, के लाग्छ दाइ?
अब यो हामीले अलिकति धेरै समयलाई हेर्नुपर्ने हुन्छ होइन। हामीले चाहिँ विगत 36 वर्षलाई एउटा पेरिफेरीलाई पनि हेर्ने भने पनि एउटा स्थिति चाहिँ डामाडोल स्थिति भएर आएको छ। निश्चित मान्छेहरूले यो देशमा चाहिँ सत्ता सञ्चालन गरेको देखिन्छ, स्थिर सरकार भएको देखिँदैन। उद्योग र उत्पादनलाई भनेको चाहिँ कसैले पनि त्यसलाई प्राथमिकतामा राखेको देखिँदैन। कुनै पनि पार्टीको सरकार बन्दा होस् या कसैको पनि सरकार बन्दा होस्, यो उद्योग र व्यवसाय भन्ने चाहिँ कसैको पनि प्राथमिकतामा पर्न सकेन, नीतिगत रूपमा पर्न सकेन। हाम्रो चाहिँ विभिन्न चाहिँ विभागहरूदेखि लिएर विभिन्न मन्त्रालयका चाहिँ ती खाताहरूमा चाहिँ लेखिन सकिएन। अनि हामी नेपालीलाई नै पनि विशेष त युवावर्गलाई उत्पादनसँग जोडिन त्यति इन्ट्रेस्ट भएन। त्यहाँ उत्पादन र उद्योग व्यवसाय भन्ने चाहिँ त्यति धेरै त्यहाँसम्म जाने इच्छा लागेन कसैलाई पनि। देशको हालत कस्तो भइदियो भने नीतिगत रूपमा यहाँ कसैले काम गर्न खोज्छ चाहन्छ भने पनि ऊ काम गर्न सकेन। नसक्नुको कारण चाहिँ नीतिगत केही सुधारहरू हुन सकेनन्, राजनीतिमा स्थिरता हुन सकेन र स्थिर सरकार बन्न सकेन, त्यो स्थितिहरू बन्यो। अब अहिले हामीले विगत 36 वर्षलाई हेर्ने हो भने यो 36 वर्षमा विभिन्न उतार चढावहरू भए, विभिन्न खालका सरकारहरू गठन पुनर्गठनहरू भए। त त्यसमध्येमा पनि कसैको पनि कुनै पनि अर्थमन्त्री वा उद्योग मन्त्री वा प्रधानमन्त्रीको चाहिँ उद्योग स्थापना गर्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, जनतालाई चाहिँ हरेक क्षेत्रमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने खालका कुरामा चाहिँ कसैको पनि त्यहाँ ध्यान गएन। एक खालका मान्छेहरूले मात्रै अर्थ मन्त्रालयमा चाहिँ पेरिफेरी चाहिँ सम्हाल्ने अनि राजनीतिक दलका शीर्ष नेताहरू र प्रधानमन्त्री अर्थमन्त्री लगायतले आफ्ना पार्टीका कार्यकर्ताहरू पाल्ने, पार्टीका कार्यकर्ता मात्रै सञ्चालन गर्ने जस्ता कुराहरू चाहिँ सदाबहार भइरह्यो र उद्योग र व्यवसाय भन्ने चाहिँ ओझेलमा पर्दै गयो। आज ठ्याक्कै स्थिति कस्तो भइदियो भने भर्खरै मात्रै भन्सारका डाटाहरू हेर्ने भने भन्सारमा चाहिँ के के भयो त भन्ने हेर्ने भने पनि निर्यात जिरो जस्तो छ, निर्यात आयात चाहिँ तपाईँको अहिले 99% आयातमा देश पुगेको छ। यहीँ उत्पादन हुने वस्तुलाई पनि यहाँ चाहिँ हुँदैन है भन्ने एउटा भ्रामक सिर्जना गरेर नेपालीलाई चाहिँ अब यहाँको आफ्नो आत्मनिर्भर हुनलाई यहाँको उत्पादन, स्थानीय उत्पादनलाई प्राथमिकता दिन सक्न सकेको स्थिति छ।
अब यो जुन यो खालको तपाईँसँग कुरा गर्दै गर्दाखेरि यो खालको जुन खालको निराशाको अवस्था देखियो त्यो सबै क्षेत्रमा यो राजनीतिमा बढी केन्द्रित रह्यो, राजनीतिले गर्दा यो अवस्था आयो भन्ने छ। अब यो कुरालाई सुधार गर्नका लागि चाहिँ कसले के गर्नु पर्ला, राज्यले के गर्नु पर्ला, निजी क्षेत्रले के गर्नु पर्ला, के लाग्छ यहाँ?
होइन, निजी क्षेत्र त हिजो पनि सदाबहार थियो, आज पनि सदाबहार रहन्छ। निजी क्षेत्रले गर्न सकेको काम गरेको छ होइन, तर अब राज्य क्षेत्रले चाहिँ विशेष त सुधारिनु पर्ने कुराहरूमा नीतिगत कुराहरू, यहाँ उत्पादन कसरी गर्न सकिन्छ, उद्योगहरू स्थापना कसरी गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ नीतिगत कुराहरू के के सुधार गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकारको त्यहाँ चाहिँ सुधारमा जानुपर्छ। अब यसमा चाहिँ विशेष गरेर राजनीतिक दलहरू पनि यसमा सुध्रेको देखिँदैन, कतै पनि सुध्रेको स्थिति छैन होइन। र जसले गरिरहनु भएको छ, उद्योगहरू स्थापना गर्नुभएको छ, उत्पादनसँग जोडिनु भएको छ, उहाँहरूले पनि सही ट्र्याकमा काम गरिरहेको स्थिति छैन। किनभने कतै पनि तपाईँको चाहिँ नीतिगत सुधारहरू छैनन्, झन्झटिलोपन छ होइन। अब सरकारी तहमा काम गर्नलाई एकदमै गाह्रो स्थिति छ। अब 5-7वटा निकायले यसलाई गजलेको छ, राखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी समस्याहरूको समाधान गर्नका लागि चाहिँ स्थिर सरकारको आवश्यकता छ होइन, स्थिर सरकारको आवश्यकता छ। त्यो स्थिर सरकार चाहिँ अब आज ठ्याक्कै तपाईँसँग कुरा मेरो भइरहनु पर्दा म आम नेपाली जनतालाई, नेपाली नागरिकलाई के आग्रह गर्छु भने अब यो अहिले ठ्याक्कै समय भएको छ होइन। अब हामीले यो कसैले कसैको झोले भएर अथवा कसैको गुलाम भएर अथवा कसैको दास भएर बस्नुभन्दा यति बेला स्वतन्त्र रूपमा कुनै एउटा पार्टीलाई, कुनै एउटा चाहिँ विशेष पार्टीलाई भनौँ न, कुनै एउटा पार्टीलाई चाहिँ बहुमत दिएर बहुमतको सरकार बनाउन सकियो भने अहिले हामी त समय छ नि त, नेपाली जनतामा अहिले यो सुवर्ण अवसर आएको छ होइन। अब केही समय पछाडि आउने अवसर थियो होला। त त्यसले चाहिँ के गर्छ भने स्थिर सरकार कहीँ कसैको बन्छ भने नीतिगत रूपमा के धेरै कुरा सुधार गर्न सकिन्छ, लगानीका बाटाहरू खोल्न सक्छन्, खुलाउन सकिन्छ। हामीसँग भएका प्रचुर भण्डारहरूलाई चाहिँ प्रचुर भण्डारहरू छन् हामीसँग चाहिँ अब नेपालमा धेरै कुराको सम्भावना छ, त्यसलाई उत्खनन गर्न सकिन्छ, कच्चा पदार्थको खोज अनुसन्धान यहीँ गर्न सकिन्छ, अब युवाहरूले रोजगार यहीँ सिर्जना गर्न सक्छन् होइन। अब लगानी चाहिँ अहिले जुन खालको ब्याङ्कमा चाहिँ पैसा थुप्रेर बसेको छ त्यो चाहिँ लगानी चाहिँ बाहिर निस्किन सक्छ र एउटा चाहिँ हिम्मत गरेर चाहिँ लगानी गर्ने माहौल बन्न सक्छ।
अब जस्तै तपाईँले निर्वाचनको कुरा पनि गरिहाल्नुभयो, अब निर्वाचन आउन धेरै समय बाँकी छैन, हामी निर्वाचनको सन्निकटमै छौँ। अब यो निर्वाचनले चाहिँ निर्वाचन पछिको कुरा एकछिनमा गरौँला, यो निर्वाचन जस्ता यी गतिविधिहरूले चाहिँ व्यवसायीहरूलाई कतिको सहयोग पुर्याउँछ अथवा अर्थतन्त्र चलायमान बन्नमा चाहिँ कस्तो असर गर्छ?
अहिले तत्कालको यो गतिविधिले त के हदसम्म अर्थतन्त्र चलायमान चाहिँ पक्कै हुन्छ, किनभने त्यहाँ धेरै कुराहरू जमिएको जुन अर्थतन्त्र हो त्यसले चाहिँ अलिकति खोल्ने अथवा अलिकति चाहिँ खोलिने माहौल चाहिँ हुन्छ, तर पूर्ण रूपमा सञ्चालन चाहिँ त्यस्तै हुँदैन, नीतिगत सुधारमै जानुपर्छ। अब अहिले तत्कालको लागि चाहिँ अब केही हदसम्म व्यवसाय सामान्य रूपमा सञ्चालन होइन, एउटा मान्छेहरूको चाहिँ फ्लोरिङ आवत जावत अथवा चाहिँ विभिन्न चाहिँ यो चुनाव प्रचार प्रसारका कुराहरू, अब नेताहरूको चाहिँ एउटा चाहिँ जमिएर बसेको पैसा होइन बाहिर निस्किने जस्ता कुराहरूले अलिकति अर्थतन्त्र चलायमान चाहिँ हुन्छ।
तर त्यसले चाहिँ कसैले हामीलाई चाहिँ पुग्दैन, त्यसले पुग्दैन। हाम्रो निरन्तरता दैनिकी जुन हो त्यो चाहिँ सञ्चालनमा चलायमान भएर आउनुपर्छ। त्यसको लागि चाहिँ स्थिर सरकारको आवश्यक पर्छ। त्यस कारणले स्थिर सरकार बनिसकेपछि अब अहिले चाहिँ अब सम्पूर्ण नेपाली जनताले हामी सबैले मिडिया वर्गदेखि लिएर व्यवसायी वर्ग, आम नागरिक होइन, सबै तहले अब अहिले चाहिँ एक खालको सरकार जुन खालको चाहिँ सरकार गठन गर्ने सम्मको चाहिँ अब हामीले चाहिँ अहिले मतदान गर्न सक्यौँ र एक खालको चाहिँ बहुमत कुनै पार्टीले ल्यायो भने उसले बहुमतको आधारमा उसका एजेन्डाका आधारहरूमा होइन हामीले चाहिँ त्यसलाई चाहिँ आधार बनाएर चाहिँ भोलि गएर निरन्तर भविष्यको चाहिँ रेखाङ्कन गर्न सकिन्छ। तर ठ्याक्कै हेर्दाखेरि त्यस्तो पनि देखिँदैन अहिले।
अहिले हाम्रो चुनावी जुन खालको हाम्रो चुनावको प्रणाली छ, यो प्रणालीमा बहुमत ल्याउन गाह्रो छ। अब बहुमत नल्याइसकेपछि फेरि अवस्था यस्तै रहला। यो रहँदाखेरि सबै राजनीतिक पार्टीहरूले व्यवसायहरूका लागि अथवा व्यावसायिक वातावरण बन्नलाई, उद्योग कल कारखाना बन्नका लागि चाहिँ सबै राजनीतिक पार्टीहरू चाहिँ एक भएर कस्तो खालको व्यवस्था गरिदियो भने चाहिँ तपाईँहरू जस्तो व्यवसायहरूलाई, अझ नयाँ आउने व्यक्तिहरूलाई जसले नयाँ आइडिया ल्याएर नयाँ उद्योग कल कारखाना खोल्न चाहनेहरूका लागि चाहिँ के गरिदिनुपर्छ? बहुमत आयो भने त त्यो पार्टीकै अनुसार जाला, बहुमत आएन हाम्रो निर्वाचन प्रणालीका कारणले आएन भने के गरिदिनुपर्छ व्यवसाय र उद्योगका लागि चाहिँ राजनीतिक दलहरूले?
अब अहिले चाहिँ ठ्याक्कै अब राजनीतिक दलहरू भन्दाखेरि नि नेपालका राजनीतिक दलहरूलाई चाहिँ भगवान् शिवजी भोलेनाथ प्रत्यक्ष प्रकट भएर सबैलाई गालामा थपडाइरहे भने चाहिँ र त यहाँ बस, त यहाँ बस, त यहाँ बस, त यहाँ बस भनेर भन्यो भने चाहिँ केही सम्भावना छ। भगवान् भोलेनाथ स्वयं आएर होइन, नभए यी थेत्तरो भइसकेकाहरू, देशको चाहिँ रगत र पसिना लुटेर ब्रह्मलुट खान बानी भएकाहरू होइन, यिनले चाहिँ तपाईँको भागभन्डामा खान बानी भएकाहरू, विदेशबाट पैसा ल्याएर बाँडचुँड गरेर मिठो मसिनो खान बानी भएकाहरू, चिल्ला गाडी र राम्रा गाडीमा हिँडेर गफ छाटेर खान बानी भएकाहरू होइन, अब यिनका घैँटामा घाम लाग्ला जस्तै मलाई लाग्दैन। नेपालमा चाहिँ उत्पादन गर्नुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, नेपाली जनतालाई चाहिँ रोजगार सिर्जना गर्नुपर्छ, हरेक क्षेत्रमा आत्मनिर्भर हुनुपर्छ, अनि चाहिँ देशलाई चाहिँ समृद्ध बनाउनतिर लैजानुपर्छ, यी बाटामा हामी जानुपर्छ। यिनले गर्लान् जस्तो चाहिँ मलाई लाग्दैन, अहिलेसम्म ती देखिएका छैनन् होइन। अब केही हदसम्म नयाँहरू जुन आइरहेका छन्, दौडिरहेका छन्, भागदौडमा छन्, अब यिनलाई हेर्न केही समय बाँकी छ। किनभने हिजो देखिसकेका र हेरिसकेकाहरूलाई चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, भगवान् पशुपतिनाथ भोलेनाथ स्वयं प्रकट भएर यिनका सद्बुद्धिमा चाहिँ यिनलाई चाहिँ सद्बुद्धि प्रदान गरिदिइहाल्यो भने चाहिँ केही सम्भावनाहरू हुन सक्छन्। नभए यिनी राजनीतिक दलहरूले चाहिँ देशलाई 36 वर्षसम्म चाहिँ तपाईँको कस्तो हालतमा पुर्यायो भने अहिले दरदराको स्थितिमा चाहिँ पुगेको छ होइन। अब ऋणले गाजेको छ, उत्पादन शून्य भएर गएको छ, निर्यात जिरो भएको छ, निर्यातमा चाहिँ युवाहरूलाई मात्र निर्यात गर्न सकिरहेको छ, आयातले चरम सीमा क्रस गरेको छ होइन। एक खालको चाहिँ अनुशासित ढङ्गको देश छैन, लथालिङ्ग बनाइदिएका छन्। जसले जे गर्दा नि भएको छ, जसले जे बोल्दा नि भएको छ, कसैलाई पनि मेहनत र पसिनाको कमाइ चाहिएको छैन, इजी सबैलाई पैसा कमाउनु छ। किनभने उद्योग व्यवसाय सञ्चालन गर्नु भनेको त निकै दुःखले सञ्चालन गर्नुपर्ने हुन्छ, म्यानेजमेन्ट त्यसको धेरै कुराहरू हुन्छन्, कच्चा पदार्थका कुराहरू हुन्छन् होइन।
चुनौतीपूर्ण कुरा हो।
त्यस कारणले कसैलाई पनि काम गर्नु छैन, गफैका भरमा गफै दिएर चाहिँ गफै हानेर चाहिँ तपाईँको पैसा कमाउनु छ र सँगसँगै आफू चिल्ला गाडीहरूमा, चिल्ला राम्रो खालको उहरूमा पनि हिँड्नु छ। अनि यस्तो स्थितिमा अब यिनलाई कसले सुधार्ला त? भगवान् पशुपतिनाथले पनि सुधार्न देखिँदैन।
अब यो यिनीहरू त सुध्रिँदैनन्, यिनीहरू नसुध्रिने भयो, नसुध्रिने भएर नै जेनजी आन्दोलन भयो, यत्रो घटना पनि घट्यो। तर हाम्रो युवा पुस्तामा पनि यही केही गर्ने भन्ने खालको जोस जाँगर त देखिँदैन नि है।
युवा पुस्तामा मैले अहिले के देख्दैछु बाँडिएको भने नि, एक खालको चाहिँ नि जोस जाँगर यहीँ केही गर्छु भन्ने चाहिँ त त्यो भोलि आउला नआउला अहिलेलाई तत्काललाई देखिँदैन, देखिँदै देखिँदैन। भएकोलाई पनि यहाँ बाँच्न गाह्रो देखिएको छ, किनभने जसलाई चाहिँ त्यो सद्बुद्धि प्राप्त छ त्यो यहाँ बाँच्नै सक्दैन, किनभने त्यो चाहिँ समाज, हाम्रो कल्चर, हाम्रो संस्कार एकदमै अर्कै खालको छ होइन। त्यो समाजले चाहिँ उसलाई चाहिँ धिक्कार छ। अब केही युवाहरूले पनि अब अहिले चाहिँ तपाईँको यिनै राजनीतिक दलहरूका चाहिँ यिनै राजनीतिक दलहरूका पछि लागेर चाहिँ अब उसको राम्रो यसको राम्रो भनेको देखिन्छ। म त समग्रमा सम्पूर्ण युवाहरूलाई के आग्रह गर्छु भने तपाईँ अहिले एक ढिक्का हुन जरुरी छ होइन। तपाईँले परिवर्तन गर्न देशलाई चाहेको हो भने तपाईँ एक ढिक्का भएर चाहिँ अगाडि बढ्न जरुरी छ। र तपाईँले अब यो बिग्रेका कुराहरूलाई चाहिँ फेरि सपार्छन्, अब सप्रिन्छ भने जस्तो कुरामा चाहिँ तपाईँ लाग्नु अब हुँदैन जस्तो मलाई लाग्छ। युवाहरूले अब चासो त राखेको छ उद्योग व्यवसायमा होइन, उद्योग व्यवसायमा केही न केही गर्नुपर्छ भन्ने चासो चाहिँ राखेको छ। त्यसलाई दीर्घकालीन दिनलाई त फेरि पनि हामी चाहिँ मुलुकमा चाहिँ स्थिर सरकारको आवश्यक पर्छ। स्थिर सरकार अहिले तत्काल छैन, देखिँदैन।
अब जस्तै हामीले केही समय अगाडि कुरा गर्दाखेरि के सुनिन्थ्यो भने व्यवसायीहरूको कुरा चाहिँ ब्याजदर बढी भएका कारणले लगानी हुन सकेन भन्ने थियो। अहिले ब्याजदर पनि कम छ, बैङ्कमा पैसा फालाफाल छ, तर पनि लगानी हुन नसक्नुको कारण के भाइ?
भने ग्यारेन्टी छैन नि त। मान्छेले अहिले चाहिँ कुनै पनि उद्योगी र व्यवसायीहरूले ब्याङ्कबाट पैसा ल्याएर करोडौँ रुपियाँ काहीँ लगानी गर्छ भने त्यो लगानी गरेको ग्यारेन्टी हुनुपर्छ, ऊ चाहिँ सुरक्षित हुनुभएको महसुस भएको हुनु गर्नुपर्छ। कति बेला के हुने हो भन्ने कुरो यहाँ ग्यारेन्टी छैन। अब त झन् तपाईँको के देखिन्छ भने यो मैले भेटाएँ, मैले खाएँ, खान पाएँ भने पाएँ, पाइनँ भने चाहिँ धाँधली गर्ने, आन्दोलन गर्ने, फेरि पनि सडकमा जिन्दाबाद र मुर्दाबाद गर्ने र धेरै मान्छेहरू उतार्ने तछाड र मछाडको अबको राजनीति देखिन्छ होइन। एउटा निर्वाचन प्रणालीमा सही ढङ्गले चाहिँ लो ठिक छ, अब यो चाहिँ हाम्रो चाहिँ जनताले पत्यायो भने ठिक छ, पत्याएन भने म चुप लागेर बस्छु भन्ने खालको त्यो स्थिति छैन। किनभने लामो समयदेखि खाइँदै आएका पार्टीहरूले भोलि हार्दा पनि यहाँ शान्ति होला र यहाँ चाहिँ शान्ति कायम होला, उद्योग व्यवसाय सञ्चालन होला भनेर चाहिँ विश्वास गर्ने ठाउँ छैन होइन। किन छैन भने यिनका हावभाव हेर्दाखेरि, अहिलेका राजनीतिक दलहरूका हावभाव हेर्दाखेरि जित्नेले त भोलि जित्ला, हार्ने चुप लागेर बस्ने स्थिति देखिँदैन।
हार्ने निमिट्यान्न पनि हुने अवस्था छैन, त्यो भएर उनीहरू काहीँ न काहीँ हुन्छन्।
होइन, ऊ चुप लाग्दैन। किन लाग्दैन भने राजनीतिलाई पेसा बनाइएको छ होइन, राजनीतिलाई पेसा बनाइएको छ। त्यो पेसा कसले चाहिँ आफ्नो पेसालाई छोड्छ र? राजनीतिलाई सेवा बनाएको भए त्यो एउटा सान्त्वनाको कुरा हो। चुनावमा गइयो, हारियो, अब फर्केर आइयो, फेरि अर्को चुनावलाई प्रिपेयर गरिन्छ भन्ने हुन्छ अरू देशहरूमा चाहिँ। तर यहाँ त मैले जितेँ भने जितेँ, जितिनँ भने चाहिँ खबरदार पक, अब तेरो चाहिँ खैरो छैन भन्ने खालको स्थिति छ।
अर्कोले जित्यो भने पक।
त्यसो भएको हुनाले अब यो चुनाव पछाडि पनि स्थिर सरकार बन्न सकेन भने हारेकाहरूले यहाँ फेरि चाहिँ ताण्डव मचाउनेवाला छन्, ताण्डव मचाउनेवाला छन् होइन। अब यो ताण्डवमा चाहिँ मारमा फेरि को पर्छ त भन्दाखेरि उद्योगी र व्यवसायी, उद्योगी र व्यवसायी जसले चाहिँ अहिले घिरिक घिरिक गरेर सास मात्रै बचेको छ। अब यो मर्न लागेका उद्योग व्यवसायी फेरि पनि त्यहाँ चाहिँ त्यसमा सामेल त्यसमा बनाइदिन्छन्, बनाइसकेपछि फेरि पनि अलिअलि भएको पनि यो अन्त्य हुने देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई कहाँ लाग्छ भनेदेखि अब यो कसरी भन्ने, हामीलाई त्यो भन्नसम्म पनि आउन छोडिसक्यो क्या। अब यो तछाड र मछाडको राजनीति, राजनीतिको सिद्धान्तविहीनका राजनीति होइन। अहिले चाहिँ चुनावमा चाहिँ तपाईँ हेर्नुहुन्छ नि, सबै उम्मेदवारहरू गाउँ गाउँमा गएर गर्न सक्ने भन्न सक्ने भ्याएका छन्, गरेर भ्याएका छन् होइन। तर त्यो जितेर आएको भोलिपल्ट काठमाडौँमा ऐस आरामको जिन्दगी उसले बिताउँछ, ऊ फर्केर फेरि त्यहाँ जाँदैन। अहिले गाउँका भोला भाला जनतालाई, सिधासिधी जनताहरूलाई होइन, म यो गर्छु र त्यो गर्छु, मैले यो गरेँ र त्यो गरेँ भनेर चाहिँ भाँती भाँतीका तपाईँको प्रपञ्च रचेर चाहिँ तपाईँको जनतालाई अहिले चाहिँ हावा बनाइराखेको देखिन्छ होइन। यस्तो गरेको 36 वर्ष भयो, यस्तो गरेर आएको 36 वर्ष भयो। त कहाँ के भयो त भन्दाखेरि अहिलेसम्म केही भएन। शान्त ढङ्गले चाहिँ लगानी गर्ने माहौल बन्न सकेन, उत्पादनसँग कोही जोडिन सकेन, कसैले त्यहाँ चाहिँ लहै भन्न सकेन। अब आज पनि ठ्याक्कै त्यही स्थिति छ। अब भोलि आइसकेपछि पनि चुनावको बेलामा चाहिँ यति लामो लामो एजेन्डाहरू तयार गर्ने होइन, पार्टीले घोषणापत्रहरू तयार गर्ने, अर्थतन्त्रका कुरा गर्ने, आर्थिकका रोजगारका कुरा गर्ने, जितेर आइसकेपछि संसद भवन घर, संसद भवन घर, कहिलेकाहीँ उद्घाटन, कहिलेकाहीँ तपाईँको रिबन काट्ने, कहिलेकाहीँ तपाईँको ठाउँ ठाउँमा गएर चाहिँ हिँड्ने, एउटा दुईवटा अगाडि पछाडि चाहिँ तपाईँको हिँड्ने मान्छे, खातापत्र बोक्ने मान्छे र गाडीमा हुइकिने भन्दा अर्को काम यिनले गरेनन्, गर्दैनन्, अब फेरि आएर पनि गर्दैनन्, यो ग्यारेन्टी छ। र यो गर्न पाएनन् भने के गर्छन् थाहा छ? ताण्डव मचाउँछन् सडकमा, अनि नेपाली जनता फेरि आतङ्कित हुने, उद्योगको व्यवसाय फेरि धराशायी हुने, अनि फेरि तपाईँको चाहिँ यसलाई चाहिँ गर्ने खालको यो एउटा चाहिँ जुन हो यिनको यो कन्टिन्यू चलिरहेको छ होइन।
अब हामी नेपाली जनता कस्ता रहेछौँ भने यो बुझ्दा बुझ्दै फेरि बिहानदेखि बेलुकासम्म चाहिँ भगवान् पशुपतिनाथको त्यति नाम लिँदैनन् होइन, एउटा कुनै आफ्नो कुल देवताको त्यति नाम लिँदैनन्, यिनले चाहिँ त्यति धेरै नाम लिएर चाहिँ बिहानदेखि बेलुकासम्म फेरि जय जयकार गरेर हिँडेको स्थिति छ। अब मैले कहाँ के देख्छु भनेदेखि यस्तै स्थिति हो भने नेपालबाट थर गोत्रो जात सकिन्छ। नेपालबाट चाहिँ जुन खालको थर गोत्रोहरू जातहरू थियो नि त्यो सकिन्छ। अब नेपाली कङ्ग्रेस भयो भने नेपाली कङ्ग्रेसकै मात्रै व्यवहारी हुने होइन, नेपाली कङ्ग्रेस चाहिँ हुनु पर्यो। नेकपा एमाले हुने भने नेकपा एमाले भित्रै व्यवहारी हुने, नेकपा एमाले त्यहाँ चाहिँ कुनै जात गोत्रो नहुने भयो होइन। अर्को तपाईँको नेकपा माओवादी अथवा नेकपा कम्युनिस्ट पार्टी भयो भने त्यही भित्र मात्रै हुने भयो। अनि अरू कुनै पार्टी भनौँ न, अरू नयाँ नयाँ पार्टीहरू पनि भयो भने त्यसकै मात्रै एउटा जात हुने भयो। अब यो जात धर्म त्यो पनि सकिने हो क्या नेपालबाट त। दुर्भाग्य के भइदियो भने तपाईँ अहिले गएर चाहिँ बजारमा कुनै एउटा पार्टीले कुनै अर्को पार्टीसित गफ गर्न सक्ने स्थिति छैन। तर्क र वितर्क विधम्न छ तपाईँको। दाजु अब अहिले गाउँमा जाँदाखेरि अर्को चाहिँ दुविधाको कुरा के भयो भने गाउँघरमा जाँदा पहिले काका भेटिन्थ्यो, हजुरबाउ भेटिन्थ्यो, अनि नाता नातिना भतिजाहरू होइन, भतिजाहरू भाइहरू दिदीबहिनी भेटिन्थ्यो। अब अहिले के भेटिन्छ थाहा छ? नेपाली कङ्ग्रेस भेटिन्छ, नेकपा एमाले भेटिन्छ, रासपा भेटिन्छ, नेपाली कम्युनिस्ट पार्टी भेटिन्छ। अब ती चाहिँ भाइ भतिजा हजुरबा काका काकी कहाँ गयो त त्यो सान्द?
भनेपछि हाम्रो देशमा जनताभन्दा पनि नेता अथवा राजनीतिक पार्टीका कार्यकर्ता धेरै भए,
कार्यकर्ता धेरै पनि भए र राजनीतिलाई चाहिँ पेसा बनाइयो होइन। तपाईँ एउटा उद्योग खोल्नुहोस् अथवा एउटा चाहिने कुनै प्रतिष्ठित कम्पनी खोल्नु हो भने त्यहाँ मान्छे पाइँदैन। तर राजनीतिक दल दर्ता गर्नुहोस् त, राजनीतिक दल दर्ता गर्नुहोस् त, मान्छे कति आउँछन्, मान्छे कति आउँछन् क्या।
180वटा दर्ता भयो।
किनभने राजनीतिक दलमा त्यस्तो खालको चाहिँ क्रेज भएर गयो।
उद्योग कल कारखानामा हुनुपर्ने क्रेज चाहिँ राजनीतिक पार्टीमा भयो। किन
किनभने राजनीतिक दलमा मात्रै पैसा आउने भयो, पैसा त्यहाँ देखिने भयो, छिटो कमाइ त्यहाँ हुने भयो, काम गर्नु परेन, मेहनत गर्नु परेन,
फोकटको गफ लगाएर पैसा कमाइयो
सिपको आवश्यकता परेन। बिहान जुरुक्क उठेर चिडिक्क परेर दौरा सुरुवाल लाएर कालो टोपी लगाएर अनि चाहिँ घरबाट चाहिँ राम्रो गाडीमा चढेर 4-5वटा कुरा त्यो दिनको लागि कण्ठ बनाए भयो। बाटोमा भेट्दा नमस्कार, अनि काहीँ भाषण गर्न पर्दाखेरि चाहिँ विदेशीले चाहिँ फलानु पार्टीले फलानु पार्टी भनेको विदेशीको इसारामा चलेको, फलानु पार्टी भनेको उसले अमेरिकाले चलाएको, फलानु पार्टीलाई भारतले चलाएको, यति कण्ठ बनाए त भयो, अरू त बोल्नु परेन नि। त्यसैपछि तर र ताली बजाउँछ युवाले, तल बसेर युवाले बजाउँछ, बुझेको। यदि त्यस्तो थियो भने 36 वर्षसम्म कुन कुन देशले चलाएको थियो भने खोइ त कहाँ के चाहिँ भएको त? देशले चलाएको थियो भने त चलाएको थियो, राम्रै चल्नु पर्ने त।
पर्ने, किन यो अवस्था आयो?
अमेरिकाले चलाएको त डलर आउनु पर्ने, भारतले चलाएको आइसी आउनु पर्ने, चलाएको थियो भने आफू आफ्ना कमजोरी लुकाउन आफूले केही काम नगरेर अनि अरूलाई अरू अरू देशमा अरू देशको चाहिँ लाई टाउकोमा थुपारेर काहीँ हुन्छ?
अरूलाई दोष दिने। अब जस्तै हामीले तपाईँहरू लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको छ, माओवादीको युद्ध पनि देखियो, कोभिड पनि देखियो, भूकम्प पनि देखियो, अस्तिको जेनजी आन्दोलन पनि भयो। यी समग्र घटनाक्रमलाई हेर्दाखेरि व्यवसायीहरूका लागि सबैभन्दा ठुलो धक्का चाहिँ कुन बेला भयो, कुन अवस्थामा भयो?
त्यो त अब यो ठक्कै हेर्दाखेरि चाहिँ धक्का हरेक पटक भएको छन् होइन। अब भूकम्पलाई पनि हामीले हेर्न सक्छौँ, कोभिड-19लाई पनि हेर्न सक्छौँ होइन, धक्का लागेका उहरू, जनयुद्धलाई पनि हेर्न सक्छौँ, माओवादीको जनयुद्धलाई पनि हेर्न सक्छौँ। जति जतिपल्ट जुन जुन पल्ट चाहिँ यी धक्काहरू लागेका छन्, व्यवसायी उद्योगी नै धराशायी भएको छ, धेरैभन्दा धेरै उद्योगी व्यवसायी नै धराशायी भएका छन् होइन। माओवादी जनयुद्धलाई पनि त्यो नकार्न सकिँदैन, त्यसले पनि ठुलो क्षति पुर्याएको छ। त्यस पछाडि लिएर भूकम्पलाई, नाकाबन्दीहरूलाई, समय समय हुने चाहिँ तपाईँको चाहिँ यो भनौँ न स्वास्थ्य सम्बन्धी कोभिड-19लाई पनि हेर्न सकिन्छ। अन्य अन्य कुराहरूलाई हेर्दा पनि छ होइन। अब यसैलाई मात्रै सको भन्नुभन्दा पनि समग्रमा हेर्दाखेरि उद्योगी र व्यवसायीलाई मात्रै चाहिँ यो चाहिँ वज्रपात हुन पुगेको छ।
बाँकीले त अब तपाईँको चाहिँ नि आफ्ना राजनीतिक दलहरू आफूले चाहिँ तपाईँको सरकारमा काहीँ न काहीँ कतै न कतै सेटिङ मिलाएका छन्, खाएका छन्, वैदेशिक ऋण ल्याएका छन्, बाहिरबाट हात थापेका छन् होइन। अनि आफ्नो कमी कमजोरी लुकाउनलाई एकले अर्कालाई चाहिँ नि आरोप प्रत्यारोप लगाएका छन्। अहिले पनि तपाईँको चुनावी प्रचार प्रसार हेर्नुहुन्छ भने एकले अर्कालाई गाली गर्नु र त्यसमा ताली बजाउनु भन्दा चाहिँ अरू छैन। तपाईँको सामाजिक सञ्जाल हेर्ने भने त मैले त करिब अब 10 दिन 15 दिन भयो सामाजिक सञ्जाल नचलाएको, अब यो 21-24सम्म पनि सामाजिक सञ्जाल चलाउने स्थिति छैन। एकजना जुरुक्क उठ्या छ, जान्या छ कि छैन, बुझ्या छ कि छैन, सक्दो भारतलाई गाली गरेको छ, सक्दो अमेरिकालाई गाली गरेको छ, त्यस पछाडि सिधै आउँछ अनि यहाँ नेपालमा भएका चाहिँ एक प्रतिस्पर्धी प्रतिद्वन्द्वीहरूलाई एकदम नराम्रो तरिकाले गाली गर्छ अनि तल तारा ताली कार्यकर्ताले बजाइन्छन्, ऊ आत्मा सन्तुष्ट हुन्छ।
थाहा छैन।
त्यो कार्यकर्ताले बजाएको ताली हो, जनताले बजाएको ताली होइन। जनताले के चाहेको छ भन्ने चाहिँ सही भिजन, अब मुलुकले के चाहेको छ, विकासमा कसरी, विकासको ट्र्याकमा कसरी मुलुकलाई प्रवेश गराउन सकिन्छ होइन, हरेक क्षेत्रमा आत्मनिर्भर कसरी गर्न सकिन्छ, कहाँ कहाँ चाहिँ हाम्रा ऐनहरूमा चाहिँ बाजिएको छ, कहाँ कहाँ चाहिँ हाम्रा ऐनहरू सुधार्नुपर्छ, संविधान ठिक छ छैन, छैन भने के केमा छैन भन्ने पो बहसमा चुनावमा लाने हो त, एजेन्डाहरूको रूपमा लाने हो त। एकले अर्कालाई गाली गरेर, गाली गुलोज गरेर चाहिँ छेड हानेर चाहिँ अनि कार्यकर्ता 20 जना 50 जना कार्यकर्ताले बजाएको तालीमा ऊ सन्तुष्ट भएर हेरेको छ। अनि अहिले हाम्रो जुन सामाजिक सञ्जाल छ, अब सामाजिक सञ्जाल झन् यति चाहिँ नराम्रो खराब भइसक्यो, सकारात्मक सन्देशहरू सम्प्रेषण गर्दैन, नकारात्मक सन्देशहरू चाहिँ जनताले पत्याउँछ, मान्छ, बुझ्छ, समाज त्यता टेढिएको छ।
अब अहिले हामी त धेरै सकारात्मक भन्दा सबै क्षेत्रमा नकारात्मकताका कुरामा धेरै गयौँ। सामाजिक सञ्जाल पनि नकारात्मक धेरै भयो। सामाजिक सञ्जालमा कसैले तपाईँले कसैलाई आरोप लगाइदिनु भयो, कसैलाई गाली गर्नुभयो भनेपछि वाह भन्ने अवस्था आयो। यो अवस्थालाई चिर्नलाई अथवा अब अहिलेको अवस्था जुन व्यवसायहरू घिटिघिटी भएको अवस्थामा अब आउने सरकारले, चुनावपछि आउने सरकारले चाहिँ एउटा बहुमतको सरकार आए पनि अथवा बहुमत आएन भने पनि मिलिजुली त सरकार बन्छ। त्यो सरकारले के गरिदियो भने व्यवसायीहरूको लागि अलिकति सहज अवस्था हुन्छ, के लाग्छ यहाँ?
दुई चारवटा कुराहरू सुधार गर्न जरुरी छ। उद्योग र व्यवसायीको हकमा चाहिँ अब हामीले त धेरै पहिलेदेखि राख्दै आएका कुरा हुन् होइन, के भन्सारमा केही सुधारहरू ल्याउनुपर्छ, लगानी गर्ने माहौलहरूको लागि केही नीतिगत सुधारहरू गर्नुपर्छ, भन्सारमा सुधार गर्नुपर्छ, सँगसँगै लगानी गर्ने माहौलका लागि केही नीतिगत सुधारहरू गर्नु जरुरी छ। त्यस पछाडि ल्याएर चाहिँ हामीले हाम्रै भित्री स्थानीय कच्चा पदार्थलाई खोज अनुसन्धान गर्न जरुरी आवश्यक छ। त्यो कच्चा पदार्थलाई सही ढङ्गले सदुपयोग गरेर उद्योग सञ्चालन गर्न आवश्यकता छ। र अहिले तत्कालको लागि चाहिँ सरलभन्दा सरल ढङ्गमा चाहिँ उद्योगको प्रकृति हेरेर कम्तीमा चाहिँ 2 देखि 3% ब्याज दरहरूमा पैसा चाहिँ लगानी गर्न जरुरी छ होइन। नीति सुधार सँगसँगै लगानी चाहिँ गर्न जरुरी छ। र अहिले चाहिँ ठ्याक्कै लगाएर हामीले पटक पटक भन्दै आएको कुरा चाहिँ कहाँनिर हो भने नीतिगत एउटा सुधार चाहिँ यो भित्र रहेको सिन्डिकेटको अन्त्य, बिचौलियाको अन्त्य, बिचौलिया प्रथा जुन हुन्छ त्यसको अन्त्य, अनि स्वदेशी उत्पादनलाई बढावा, सँगसँगै स्वदेशमा उत्पादन भएको वस्तुलाई स्वदेशमै खपतको वातावरण र आयातलाई ठ्याप्पै बनाउन त सकिँदैन, तर चाहिँ हामीसँग केही वस्तुहरू, केही चिजहरू जस्तै हामी होइन अब कृषि क्षेत्रमा हेर्ने भने सागसब्जीदेखि लिएर कम्तीमा चाहिँ हाम्रा भान्सामा पाक्ने केही चिजहरू, अब हाम्रो चाहिँ अन्य क्षेत्रमा हेर्ने भने चाहिँ लत्ता कपडादेखि लिएर केही जुत्ता चप्पलका क्षेत्रहरू के केमा आत्मनिर्भर हुन सकिन्छ अहिले तत्काललाई, त्यस्ता वस्तु रोक्न जरुरी छ। त्यस्ता वस्तु रोक्नलाई फेरि अब विभिन्न हाम्रो देश त अब होइन WTO अन्तर्राष्ट्रिय उमा मापदण्डमा प्रवेश गरेको हुनसक्छ होला, तर त्यस्ता आन्तरिक कुराहरूलाई रोक्न मिल्ने गरी चाहिँ आन्तरिक चिज उत्पादनलाई आन्तरिक खपत गर्न जरुरी छ। र मैले चाहिँ पटक पटक भन्दै आएको के हो भने हामीसँग 753वटा पालिकाहरू छन्, प्रत्येक पालिकामा औद्योगिक ग्रामहरू स्थापना गर्न जरुरी छ र त्यहाँ हरेक पालिकामा उत्पादित भएको वस्तुलाई पालिकामै खपत गर्ने गरी त्यसलाई ब्रान्डेड गर्ने, त्यसलाई चाहिँ स्वदेशी हाम्रो उत्पादनलाई चाहिँ हामीले खपत गर्ने र विदेशीसँग चाहिँ प्रतिस्पर्धी गर्ने गरी अन्तर्राष्ट्रिय बजारमासम्म लैजाने हाम्रै उत्पादनहरूलाई चाहिँ बढावा दिने। हामीसँग त्यस्ता धेरै चिज छन्।
हामीसँग जडीबुटीदेखि लिएर खनिज पदार्थहरूदेखि लिएर होइन, हामीसँग धेरै त्यस्ता चिजहरू छन् जसलाई अन्तर्राष्ट्रिय बजारसम्म लान सकिन्छ। अब त्यसका लागि नीतिगत सुधारहरू चाहिँ आवश्यक छन्। त्यो संविधानले दिँदैन भने संविधान पनि संशोधन गर्नुपर्छ, होइन भने स्थानीय सरकारहरू र एउटा चाहिँ हाम्रो केन्द्र सरकारबाट सुधार गर्नुपर्छ भने त्यसको आवश्यक छ। त्यसको लागि 2/3 सरकार आवश्यक पर्छ। नभएदेखि त यी मैले अघि भने नि, अब टुक्रा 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 भएर आउँछन् यो निर्वाचन पछाडि, अनि कसले सरकार बनाउने भन्नेतिर यिनको लडाइँ चल्छ 4-5 महिना। 4-5 महिना लडाइँ चले पश्चात सरकार गठन हुनसक्छ। सरकार गठन भएपछि यिनले फेरि पनि त्यही ताण्डव मचाउँछन्, अनि मिलिजुली बाँड खाऊ, भागबन्डा मिल्दैन, अनि चाहिँ मिलिजुली खाने, मिलिजुली नै खाने, यो स्थिति सदाबार चल्छ।
सरकार बनाउने र गिराउने कुरा हुन्छ।
अब हाम्रो चाहिँ एउटै मात्रै प्रार्थना गर्न सकिन्छ अहिले, हामी त्यो ठाउँमा छँदा पनि छैनौँ, हामी त उद्योगी र व्यवसायी। हामी एउटै मात्रै के प्रार्थना गर्छौँ भने ईश्वरसँग हामी सबै नेपालीलाई यति बेला सद्बुद्धि प्रदान गर्नुहोस्, सद्बुद्धिको आवश्यक छ। त्यसो भन्दाखेरि फेरि हामी चाहिँ बुद्धि बिनाका भन्लान् होइन, हामी चाहिँ बुद्धि बिनाका भन्लान्। अब अहिले चाहिँ एक ढिक्का भएर सकभर, एक ढिक्का भएर सकभर एउटा पार्टीलाई बहुमत दिने हो भने त्यो जवाबदेहिता नै हुनसक्छ। त्यसले चाहिँ अब अहिले चाहिँ हामी कुनै पनि पार्टीका चाहिँ नभइकन स्वतन्त्र आफ्नो विचार चाहिँ प्रकट गर्नु पर्यो क्या। यस्ता कुराले के सिकाउँछ भन्दाखेरि आफ्नो विचार स्वतन्त्र रूपमा, म कुनै पार्टीको चाहिँ छाप हो, लाछाप हो भन्ने खालको जुन हाम्रो मानसिकतामा छ नि, एक खालका हामीमा, तपाईँमा होला, ममा होला, अर्कोमा होला, यति बेला चाहिँ त्यो लाछापबाट बाहिर निस्किएर म चाहिँ नेपालको हुँ, नेपाली हुँ र मैले नेपालका लागि सोच्नुपर्छ भन्ने र अलि सक्षम पढे लेखेको बुझेको होइन काम गर्न सक्ने मान्छेलाई चाहिँ भोट दिनुपर्छ र नयाँ सरकार गठन पछाडि धेरै सुधार हुन जरुरी छ। त्यो सुधारको लागि हामी फेरि धेरै सुझावहरू दिइहाल्छौँ।
अब जस्तै तपाईँले अघि भन्नुभयो व्यवसायको अवस्था अहिले निकै नाजुक छ, कति प्रतिशतसम्म व्यापार व्यवसाय घटेको अवस्था छ अथवा के छ व्यवसाय?
30-35% पनि व्यापार छैन। भर्खरै मात्रामा हाम्रा चिनसँगका नाकाहरूमा ठुल्ठुलो क्षति भयो, हाम्रा पुलहरू त्यहाँ बगाइयो, बनाउनलाई 5-6 महिना लाग्यो। केरुङ नाका र तातोपानी नाकाहरू निकै लामो समयसम्म खुलेनन् हाम्रो चाहिँ बर्खाका कारणले गर्दाखेरि। भर्खर अहिले पुलहरू सञ्चालन भएका छन् र दोहोरो आवत जावत भएको छ होइन, दोहोरो आवत जावत हुन थालेको छ। अब भारतसँगका खुल्ला सिमानाहरू छन्, भारतसँग चाहिँ हामी खुल्ला हाम्रो नाका सिमाना भएको कारण त्यहाँबाट सदाबार चोरी पैठारी हुने आउने गर्छ र वैध भएर आएको र अवैध भएर आएको वस्तुमा प्रतिस्पर्धा हुन सक्दैन, त्यो चाहिँ स्थिति छ। त्यो भएर अहिले चाहिँ नर्मल रूपमा 30-35% पनि हामीसँग चाहिँ व्यापार छैन। धेरै व्यापारीहरू त पलायन भइसक्नु भएको छ भने धेरै उद्योगहरू पनि मोटामोटी रूपमा धेरै उद्योगहरू, साना उद्योगहरू बन्द भइसकेका छन्। केही ठुला उद्योगहरूलाई पनि हम्मे हम्मे परेको छ उद्योग सञ्चालन गर्न। एक खालको चाहिँ अब युवा यहाँ छैन, चलायमान हुने वर्ग यहाँ नभएपछि व्यापार त्यसै पनि घट्ने हुन्छ। गाउँ रित्तिएको छ, गाउँ गाउँ रित्तिएर गएका छन्, बसाइँसराईले टाट पल्टिएको छ, गाउँमा तपाईँको चाहिने मान्छे बस्न चाहँदैन होइन, भएको युवा विदेश छ, अनि त्यसै पनि व्यापार हुँदैन।
जस्तै व्यवसायहरू पलायनको कुरा गर्नुभयो, व्यवसाय पलायन भएर यहीँ नेपालमा एउटा यो व्यवसाय छोडेर अर्को क्षेत्रमा गएको छ कि अथवा विदेशै पलायन भएको अवस्था छ?
अनि विदेशै पलायन भएको छ, ल इजी छ। अब जस्तै हामी जस्ता पनि अब यहाँ बस्न सक्ने स्थिति छैन। रोएर बिहानदेखि बेलुकासम्म रोएर तपाईँको सँगैका साथीहरू चाहिँ अब हावामा गफ छाँटेर खाइरहेछन् भने हामीलाई मात्रै उद्योगको ठेक्का लिनुपर्ने के छ र? अब हामी पनि यो व्यवसायलाई परिवर्तन, मैले त धेरै साथीलाई भनिसकेँ, भन्छु पनि कहिलेकाहीँ, राजनीति भन्ने सहज रहेछ पेसा, त्यहाँ काम गर्नु परेन, बोल्दा हुन्छ होइन। अब बोलेरै खाना पाइन्छ भने बोलेरै चाहिँ हिँड्नुपर्छ। अब यो तनाव लिएर बिहानदेखि बेलुकासम्म 5वटा ब्याङ्कको, सहकारीको अनि व्यक्तिका पैसा ल्याएर लगानी गरेर यो तनाव लिनुभन्दा त भन्नेमा मान्छे सबै पुगेका छन्। त्यही पनि हामी अब एक सङ्घ संस्थाका चाहिँ परिचित व्यक्ति भएको नाताले हामीले त्यसरी हरेस खानु हुँदैन। अब सबैले हरेस खाइयो भने के हुन्छ भन्नेमा हामी जिनतिन टिकेको स्थिति छ, जेनतेन टिकेको स्थिति छ।
यस्तो अवस्थामा देश कसरी अगाडि बढ्ला त? निकै चिन्ताजनक अवस्थाको कुरा गर्नुभयो तपाईँले।
यो अब यस्तो छ, अब यो सबैले यो कुराहरू बुझेको छैनन्, अर्थतन्त्रमा गहिरिएर कोही पनि पसेको छैन होइन। अब विदेशबाट चाहिँ पैसा आएको छ, बजारमा गएको छ, किनेको छ, उसलाई त्यो कुनै भएन, मतलबै भएन
किन्न पाउने सामान पनि विदेशबाट आइदिएको छ।
छ होइन। अब तपाईँ कहाँनिरबाट सुरु गरौँ भने हाम्रो टाउकोमा लगाउनेदेखि लिएर कान कोट्याउनेदेखि लिएर नाक कोट्याउने, घाँटी कोट्याउनेदेखि लिएर तपाईँको हाम्रो चाहिँ सबै लगाउने वस्तुहरू भनेको हाम्रो चिन र भारतमा बन्छ, नेपालमा छैन। त चिन र भारतबाट आएको वस्तु भनेको किन्ने मान्छेहरू भनेको पैसा कमाउने मान्छेहरू भनेको विदेशमा छ होइन। त्यो विदेशबाट आएको थोरै पैसा यहाँ एक दुई दिन चलखेल हुन्छ, फेरि पुनः विदेशै जान्छ, फेरि पुनः विदेशै जान्छ त्यो पैसा, किनभने यहाँ चाहिँ स्थिर भएर रहँदैन होइन। अब तपाईँको हाम्रा चाहिँ धेरै कन्ट्रीबाट आएका युवा युवतीहरूको पैसा जुन पैसा हो, जुन यहीँ किनेर यहीँ रहने पैसा भए पो, नेपालको उत्पादन भए पो यहाँ रहने भयो र। मासुमा मासु किन, मासुको पैसा भारत जान्छ, तरकारी किन, तरकारीको पैसा भारत जान्छ। अब आफूलाई लाउने कपडाहरू किन, लाउने कपडादेखि लिएर हरेक वस्तु किन्दाखेरि त्यो पैसा चाइना जान्छ, चिन जान्छ, भारत जान्छ, अन्य देशहरूमा जान्छ। स्थिर रूपमा यहाँ कुनै पनि पैसाहरू बस्दैन होइन। त्यस कारणले हामीलाई चाहिँ यो के भइरहेछ भने हात्ती आयो हात्ती आयो फुस्सा जस्तो चाहिँ छ। त्यस कारणले गर्दाखेरि यति बेला हामी सबै चाहिँ संयमित भएर होइन हामीले चाहिँ बुझ्न पर्ने चाहिँ कहाँ हो भने यो अर्थतन्त्रको बारेमा गहिरिएर हामीले एकपटक चाहिँ देशका बारेमा सोच्न जरुरी छ, देशको लागि सोच्न जरुरी छ। अब यो एकदमै स्थिति नाजुक बनिसकेको छ, यसलाई बचाउने हो भने हामी सबै फेरि पनि एकपटक एक ढिक्का हुन जरुरी छ नेपाली।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तै हामीले ब्याजदर कम छ, बैङ्कमा पैसा पनि फालाफाल छ, अहिलेको अवस्थामा व्यवसायले लगानी गर्न सकेका छैनन्। अघि तपाईँले भन्नुभयो व्यवसायहरू सुरक्षित भएका छैनन्, व्यवसायको मनोबल बढ्न सकेका छैन। के गरियो भने व्यवसायको मनोबल बढ्छ र लगानी हुन्छ, आफ्नै देशमा केही गर्न सकिन्छ?
स्थिति कस्तो हो भने अहिले हामीले चाहेको के भने स्थिर सरकार, नीतिगत सुधार। स्थिर सरकार भइसकेपछि नीतिगत सुधारहरू आउन थाल्छन्। नीतिगत सुधार हुन थालिसकेपछि व्यवसायी उद्योगीहरूले चाहिँ लगानी गर्ने एउटा चाहिँ सिन देखिन्छ, भनौँ न छ्याङ्ग रूपमा चाहिँ एउटा सिन देखिन्छ। म यति पैसा ल्याएर यति लगानी गर्छु र यति चाहिँ मुनाफा म कमाउँछु, यति चाहिँ मैले चाहिँ गर्छु भन्ने खालको छ्याङ्ग देखिन्छ। अब त्यसको लागि स्थिर सरकार चाहिन्छ होइन। अब अहिले चाहिँ त्यस्तो सिन छैन, लगानी गर्न चाहँदैन। अहिले सित्तैमै पैसा दिए पनि लगानी गरेर के गर्ने भन्ने स्थिति छ। कति बेला पनि जे पनि हुन सक्ने जस्तो महसुस सबैलाई भएको छ। अहिले पनि डर र त्रास छ होइन। अब नयाँ र पुराना पार्टीहरू अहिले तपाईँको चाहिँ होमिएको स्थिति छ, अहिले चाहिँ चुनावमा होमिएको स्थिति छ। अब नयाँ र पुरानो पार्टीमा जुन टकराव देखिन्छ, यिनले अब फुल्ली रूपमा कि पुराना पार्टीले बहुमत लिएर आयो भने एउटा माहौल सिर्जना होला, कि नयाँ पार्टीले फुल्ली बहुमत लिएर आयो भने अर्को सिर्जना होला। अब यिनले फेरि टुक्रे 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 रूपमा चाहिँ फेरि मत लिएर आइसकेपछि स्थिर सरकार बन्दैन, खिचडी बन्छ। खिचडी बनिसकेपछि फेरि पनि जित्नेले र कि यिनले बाँडीचुँडी खान्छन्, नजित्नेहरूले ताण्डव सडकमा बजाउन सुरु गर्छन् होइन। त्यस्तो स्थिति आयो भने लगानी गर्ने माहौल बन्दैन। त्यस कारणले अहिले ठ्याक्कै लगाएर चाहिँ लगानी गर्ने कसैले पनि चाहँदैन।
लगानी गर्न सक्ने अवस्था हुँदा हुँदै पनि राजनीति नै मुख्य कारण भयो।
मुख्य कारण चाहिँ विगत लामो समयदेखिको मुख्य कारण भनेकै राजनीतिक अस्थिरता, राजनीतिक स्थिर राजनीति भएन होइन। अब चाहिँ स्थिर सरकार, स्थिर राजनीति भएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब लगानी गर्ने माहौल अब हेरौँ, पर्ख्यौँ अनि हेरौँ भन्दा अर्को छैन।
अब आउने चुनाव पछिको नतिजापछि चाहिँ यो अवस्थालाई कस्तो देख्नुहुन्छ यहाँले चाहिँ?
अब यो नतिजापछि अब आउने चुनाव पछाडि सबल र राम्रो सरकार बन्छ भने अब हाम्रा निजी क्षेत्रका केही कुराहरूमा पनि हामी राख्छौँ होइन। कतिपय कुरा के के सुधार्न पर्नेछ त्यो एउटा कुरा होला। तर निजी क्षेत्र र सरकार भनेको योभन्दा अगाडि चाहिँ कहिल्यै पनि त्यो सही ढङ्गको हुन सकेको थिएन, छैन। एउटा सिन्डिकेट छ, हामी सिन्डिकेट भन्छौँ होइन। अब यो पुराना पार्टीहरूसँग छ त्यो सिन्डिकेट, पुराना बन्ने सरकारहरूसँग छ, त्यो उनीहरूलाई थाहा छ। त्यहाँ वास्तविक उद्योगी, वास्तविक किसान, वास्तविक चाहिँ उद्योगी साना घरेलु मझौला उद्योगहरू त्यहाँसम्म पुग्न सक्दैनन्। त सरकारको त्यो र यी वास्तविक किसान उद्योगीहरूसँगको डिल भयो र सुझाव सल्लाह माग्दाखेरि त्यति बेला चाहिँ स्थिर सरकार आयो भने पक्कै पनि वातावरण बन्छ।
जस्तै हामीले यो कुराकानी गर्दाखेरिदेखि नै स्थिर सरकार र राजनीतिमा बढी फोकस भयौँ।
राजनीतिक रूपमा राजनीतिक अस्थिरताका कारणले यो भयो भन्नुभयो। राजनीतिक नेताहरू मात्रै दोषी हुन् अथवा कर्मचारी तन्त्रमा पनि केही समस्या छ?
अब यो चाहिँ अन्देखाउ शक्ति हो। 100% तपाईँले सही प्रश्न उठाउनुभयो। कर्मचारी पनि दोषी छन्, कर्मचारीहरू पनि दोषी छन्। तर चाहिँ दोष किन राजनीतिमा जान्छ भनेदेखि अब कुनै प्रधानमन्त्री वा अर्थमन्त्री वा कुनै चाहिँ उद्योग मन्त्री अथवा चाहिँ कुनै वाणिज्य मन्त्री बन्छ भने र गृहमन्त्री बन्छ भने उसले त त्यहाँ आदेश दिन सक्छ नि त। उसलाई भित्र करप्सन छ भनेर थाहा छ होइन, ऊ संलग्न नहुने हो भने यिनले गर्न सक्दैनन्, उसले निष्कासन गर्न सक्छ, अधिकार छ। उसलाई भर्खरै चाहिँ घरको न घाटको बनाउन सक्ने तागत पनि क्षमता पनि मन्त्रीले राख्छ। त किन राख्दैन भन्दाखेरि सेटिङमा सबै चिज चल्याएको छ, त्यो भएर त्यहाँसम्म पुग्दैन। कर्मचारीलाई झट्ट कसैले पनि नदेखेको कारण त्यो, किनभने सेटिङ गर्ने अन्तिम फाइलको हस्ताक्षर गर्ने सिग्नेचर गर्ने त मन्त्री नै हुन्छ नि। त्यो भएको कारणले कर्मचारीले देखेको दोषी सबै छ। त्यस पछाडि नेपाली जनता पनि दोषी छौँ हामी। हामी किन दोषी छौँ भने नबुझिकन, नजानिकन अथवा जानी जानी बुझ पचाएर हिँड्छौँ होइन। अब अहिले त निकै कुराहरू अगाडि बढिसकेका छन्, सायद त्यो केही हुन नि सक्ला। तर हामीले जुन खालको चाहिँ एक खालको गरेर आफ्नो स्वतन्त्र विचार, स्वतन्त्र कुरा राख्दैनौँ जबसम्म हामी अरू कसैको लाछाप भएर हिँड्छौँ, अरू कसैको भनाइलाई मान्छौँ, हामी आत्मनिर्भर छैनौँ भने सदाबार देश यस्तै हुने हो। म त समग्र नेपाली जनतालाई म के आग्रह गर्छु भने तपाईँ आफ्नो विचार स्वतन्त्र भएर राख्नुहोस्। तपाईँ कसैको गुलाम वा कार्यकर्ता वा लाछाप भएर तपाईँ नहिँड्नुहोस् होइन। तपाईँलाई कसैले दुई पैसा दिएको छ भने पनि तपाईँको विचारलाई चाहिँ नमार्नुहोस्। तपाईँको विचार किनिसकेको छ भने पनि त्यो पैसा खानुहोस्, तर तपाईँको विचार चाहिँ नमार्नुहोस्। कसैले तपाईँलाई दुई पैसा दिएको छ र तपाईँको परिवार चलाएको छ भने पनि तपाईँ आफ्नो विचार चाहिँ नमार्नुहोस्। नेपाली जनता हामीले चाहिँ हाम्रो आफ्नो आफ्नो विचार मारेकै कारण चाहिँ आज हामी यो स्थितिमा आएको हो। आफ्नो विचार मार्यौँ नि त, किनभने तपाईँको दास भएर म सदाबार चलिरहेँ, तपाईँको गुलाम भएर म सदाबार चलिरहेँ भने मेरो विचार मऱ्यो। किनभने तपाईँले मलाई चलाएको छ र तपाईँका कुरा मात्रै सुन्छु मैले, तपाईँभन्दा अरू मैले केही देखिनँ भने म भित्र रहेको म र मेरो विचार सदाबहार मरिरह्यो। नेपाली जनताले चाहिँ यो विगत 36 वर्ष म, मेरो विचार र मेरो देश, मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने कर्तव्य, म नागरिक भएको नाताले मैले गर्नुपर्ने मेरो दायित्व भन्ने चिज चाहिँ हामीले बिर्स्यौँ। किन बिर्स्यौँ भन्दाखेरि हामीलाई कसैले चलायो, हामीलाई कसैले चलायो, सदाबहार उसका गुलाम बन्यौँ, सदाबहार उसका गुणगान गायौँ। गाउँमा बस्दा, टोलमा बस्दा, चियामा बस्दा, हिँड्दा म र मेरो विचार भने हामीले मार्यौँ। यो म अनि मेरो विचार अनि मेरो भन्ने मारेका कारणले आज हामी दास बन्दै गयौँ। नेपाली जन दास बन्यौँ। आज पनि हामी दास बनेका छौँ। हाम्रो स्वतन्त्र विचार, राष्ट्रियता विचार राष्ट्रको लागि भनेर हामीसँग छैन। हामी कसैको विचार बोलिरहेका छौँ। त्यस कारणले म नेपाली जनतालाई, हामी सबैलाई म के आग्रह गर्छु भने म, मेरो विचार र मेरो देश, मेरो कर्तव्य, मेरो दायित्व भन्ने चिजलाई चाहिँ नबिर्सिनुहोस्, नबिर्स्यौँ। त्यसो भयो भने मात्रै अब देश बन्छ। देश बनाउनु छ। लामो समय हामीले फ्याँकिसक्यौँ, प्र्याक्टिकलमै फ्याँकिसक्यौँ, हामीले यसो गर्दा गर्दै फ्याँकिसक्यौँ होइन। त्यस कारणले गर्दाखेरि अब यी मैले भनेका केही कुराहरू चाहिँ अपनाउन जरुरी छ। स्वतन्त्र विचार प्रस्तुत गर्नुहोस्, गुलाम भएर होइन। तपाईँ स्वतन्त्र, तपाईँ पनि हो, तपाईँ यो देशको नागरिक हो, म यो देशको नागरिक हुँ। मलाई अरूले चलाएको छ भने पनि म चल्नु हुँदैन, मेरो स्वतन्त्र विचार मैले प्रयोग गर्नुपर्छ भन्नेतिर लाग्नुहोस् भन्छु।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।